कन्सर्ट त सुरु भएन, अब हामी चाहिँ यहाँ लुडो पार्टी।
Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै and fit and fine छु गाइस। अङ्कलले एमआरएफको स्कुटीको टायरलाई कति पर्छ भन्दै हुनुहुन्थ्यो। स्कुटीको टायर यही त हो क्या, एमआरएफको 90 110 लाग्छ होला सायद पछाडि होइन। 110को प्राइस हेरौँ कति पर्छ। अङ्कल सोध्नु भएको थियो, लिने त के गर्नु त थाहा भएन। 21 22 भनेको कहाँ पाइन्छ भने 21 पनि मलाई भन्नुहुन्छ क्या। आइहाल्छ डन्डा गाइज कति अब हेरौँ। गोटी ल्याएर यहीँ राखेको है, कति फोहोर छ क्या। अब यसलाई सब बढार्ने अब यहाँ फेरि। अनि आज चाहिँ लुम्बिनी लायन्सको भिक्ट्री के भन्छ अरे कन्सर्टमा जाने भनेर चाहिँ म भित्रबाट जर्सी पनि लगाएर आएको छु क्या। लुकेट हेर्ने हो, इस लुकेट भित्रबाट रातो जर्सी लगाएर आएको छु कि लुम्बिनी लायन्सको यहाँ छ। टिकट काटेको मेल पनि हालेँ होइन। मेल हाल्दा मेलमा त टिकट आउनु पर्ने हो क्या सायदै, तर आएन। अब कसरी हुन्छ, टिकट अर्डर नम्बर त छ। आज चाहिँ चटपटे पार्टी है त, चटपटे लिएर आएको छु। चटपटे एकदम मजाले खानु। त्यसपछि अनि आज फ्री बस सर्भिस पनि रहेछ यार सालजन्डीबाट। धारा नभएपछि यस्तरी चुइन्छ क्या पानी यार। त्यहाँ जति बन्द गर्दा पनि पानीलाई रोक्न बोतल, यो बोतल, अनि अझ एउटा यहाँ कहाँको बोतल थियो कि ए यहाँ रे, अनि यो बोतल सामान छोड्न गएको। अनि यहाँ चाहिँ टायर त आइसकेको रहेछ, टायर आउँछ भन्दै थिएँ, टायर चाहिँ आइसकेछ, त्यहाँ अलिकति छ। जस्ता पानी भर्न गएको त पुरा रुचियो त यार, नयाँ जस्तै भयो त। यति पानी भरियो, जुत्ता त पुरै लुचुप्प बिच्यो। अब यो त वाटरप्रुफ हो, केही हुँदैन, जति पानी लगायो पनि तर पुरो भएको क्या धुलो। यहाँ चाहिँ गाइज टायर आएको छ, यो टायरलाई लिएर जानु पऱ्यो नि भित्र लतार्दै फुर्काउँदै लान मिल्दैन, लतारेर ल। अब आज त्यस्तै भयो, अब भोलि मिलाऊँ भाइ त गाइज। आज फेरि भिक्ट्री कन्सर्टमा जाने क्या दुर्गेश दाजुलाई भेट्नको लागि। This is स्कुटीवाला टायर, यो त बरु हलुङ्गो छ, यस्तरी नै लगिन्छ। कपडा फोहोर एक कति भयो यार तलपट्टि मैले यहीँ सेम टु सेम लगाएको, यसलाई पनि यहीँ बस्यो गरौँ न, हल्का नै उज्यालो आउँछ नि यार। यो चाहिँ मिलाउन सब यता यो टायर यहाँ राख्नुपर्छ, यसलाई सार्न पऱ्यो, त्यहाँ सार्न पऱ्यो, ल्याङ छ यार। This turn motorcycle यो त बरु गुड्किन्छ होला। साना टायर हेलेको बानी काम लागिहाल्यो त यार, कहाँ गएर रोकिन्छ। ल यो त वहीँ कुनामा गयो यार। Here is scooty र बाइकको मिक्स भित्रपट्टि गोल गोल रानी क्या चाहिए, बङ्गला चाहिए। यत्तिकै बस है भाइ लोक, म भोलि आउँछु तिमीहरूलाई मिलाउनको लागि। लास्टा हामी आइयो आउनलाई। फिस्टे ओ फिस्टे त हेर न मोबाइलमा कहाँ हराएर ओडो ओडो खै ओडो। मेला छ गाइस, मेलामा चाहिँ होइन हामी जाने तिनवटा है रोटेपिङ पनि यार, एउटा दुईटा तिनवटा रहेछ गाइस। यहाँ टिकट लिन आएको, यहाँ छ पेमेन्ट, तर हाम्रो अझै खुले छैन। खै देखाउँदै स्क्यानर हो, यस्तो खुल्न पर्छ कि, तर मेरो अझै नै यो मुलालाई भन भनेको नि पहिला थाहा छैन भनेर हेर त
फकेटमा गयो कि 1000 रुपियाँ।
ए हो, यस्तो स्क्यानर खुल्ने हो, तर खुलेकै छैन मेरोमा। खुलो है त गाइस, फाइनल्ली खुलो स्क्यान टच गरौँ। यास दाइ स्टेज लगाइदिनुहुन्छ। त्यसपछि हामी पनि भित्र इन्ट्री ट्रफी हेर्नको लागि। बास दामी इन्ट्री गरी है त। ओडो भाइ बल्ल बल्ल भयो। आज गाइस एकदम बढिया मेला पनि भइरहेको छ है। ल छिटो ल आउन चर्च। ल है त शिशिर खाइदे। ल है त दाइ, शक्ति दाइ हुनुहुन्छ त्यहाँ, दाइलाई बोलाउने है त। दाइ आउनु छिटो यता। ल गाइस म त फ्रीमा होला भनेको जर्सी पाउने होइन यार। यार गाइस यार अझै पनि स्टार्ट भएन बे, हौडा भइसक्यो बे। कन्सर्ट त सुरु भएन, अब हामी चाहिँ यहाँ लुडो पार्टी।
ल।
झर्छ कि नै त मेरो?
तिमी सिधै त्यो दोकानदेखि आएको तिमी?
के अरे?
दोकानदेखि आएको।
ल है ओडो।
मेसेज आयो।
दुई।
ल गएर
ला उडो।
मेरै उडायो।
जसले बाटा मुच्छ नि होइन गाइस, त्यो ए मेसाले मेरै माथितिर आयो यार।
यस्तो मैले यो लाइटले त देख्दै देखिनँ होइन।
हामीले देखेको छौँ हजुरलाई।
केटा धेरै छ कि केटी धेरै छ एकचोटि मैले थाहा पाउनु पर्यो। आवाज सुनेर थाहा पाउँछ है।
हस्। ल है त गाइस, बल्ल सुरु भयो।
यो धरतीमा सबलाई एकै आशा, कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा दस्ने, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने।
ओडो किरिसका गाना
हो।
ल है त गाइस, बौद्धरी बङ्गेनी इन the house. भ्याइन थाल्नु म बल्ल गर यसले जहिले यस्तो हुन्छ हौ मलाई यार।
नमस्ते लुम्बिनी।
नमस्ते हजुर। भाइ के खाना आएको? के खाना आएको भाइ?
चिया।
हो कस्तो छ भाइ? प्लास्टिक परेको चिया कस्तो छ? आइन आइन तेरी आइन पश्चिम कि
कस्तो स्टेबल भएको थियो हयातको लाइट यार।
कसम। 500 तिरेर यहाँ चाहिँ एकदम मजाले घाँसमा सुत्न आएको छैन। ओए यता हेर।
Celebration partner slow.
ए भन्छु सबैजनाको एनर्जी एकचोटि हेर्नु पर्यो ल बुटोलको।
हस्।
ए आज कताको मेरो कलकत्ताको आज कलकत्ताको कतै अनर्थ हुन्छ कि जैन्छ लाखो रङ्ग मेरो अङ्ग अङ्ग प्रस्थान गर्दा असुराले बास गर्न लागेको जस्तो लाग्छ हातभित्र। सीमामा पुग्दा व्याकुलता मनमा खिच घाँटी आज स्वार्थी बन्नु मन छ मलाई नि सबैको भलो होस् ल प्रारम्भ जहिले मबाट मात्रै यहाँ। कति यति छ कि बसिसके बाना कपी छ कि मेरो छवि सफा यति जति टाइट सफेदीको छ नि त जति भुकेको ते पनि हुने बियोमाको पछि म जति फले फुले पनि अघि त झुकिरहने छु नि। ल बियो भने आयो आफ्नो ग्याङको गतिलाई अझ ड्याङ्ग बनाउँदै आफ्नो फ्यानलाई कविता हरेक च्यानमा सुनाउँदै तिनखेर फाली मैले फिल्म हेरी बसिरहेको थिएँ 3 बज्दाखेरि रेक्स मैले टेक्स मलाई बिट आयो दाजु रेडी स्याट छुट फ्याट फुट कलम र कापी धुला तेरो स्वाय उता जाँदा साथी अन सानैदेखि लोथ्रेमा मास्टर टाउकोमा डस्टरले हाने मलाई 10 गाली हानी भन्दा थियो तेरो किन सिप छ, भोलि किन सिक्छस्, बिस्तारै बुझेँ मैले हिपहप। हिजो कान तानेहरू आज कान ठाडो पारे मेरो फ्यान, जानकारी लिन फ्यान मेरो सिप छ।
हामी लाग्यो लाग्यो।
त कुर्चीको दाग दिने सुर्ती च्यापेर मुझे फुर्ती देखा मेरो बार्सरले 418 भिड खाल डोमा गार्देला भाइ तल बन्द गर भिक्टर। ठिकठाक सिप छ, पिक छ, ठिकै आज ठिक छ, त ठिकीटाका खेल्दैमा फालिरहेको छु हिट। बुझिस् मलाई हिस तेरो गीत मुझे ठिस कसले भने एकछिन सोचिदिएमा पाना पछि पोखिदिएमा जे पनि यहाँ गीत हुने। त पछि कहिले दाजी भन्दा अघि जान सक्ला मुझे पछि बिजी हुन्छ तेरो दाइ भेटे बेला भाइ आइज फोटो सोटो खिच्नु नि। गत विगतमा बोकेका बोकेका मसीहरूलाई सुर्दिन फेरि पाना माने कोर्दिन आफूले नै सोर्दिन थाले मैले मनका बडासहरू पोख्दिन।
यस्तै हुन्छ गाइस मेरो पनि।
असली होइन असली कुरा गरिरहेछु मैले मेरो कलमलाई दोष किन पछि होसिन भाइ पहिले जोस किन सोच्दिन मैले फेरि कुरा सुरा पोख्दिन छुरा सुरा कोप्दिन। के हो कुरा ठिक मेरो यो गीत सिधैको छैन एको हतार हो केटो झकास छ मेरो यो ट्र्याकको स्वरूप ए पक्नुस् त पक्नुस् त मेरो हुक भरे
सब भिडियो हो क्या, सब भिडियो।
जसले जतिलाई त पानी खनाइदिइहाल्छ मेरो फ्यानले, फेरि सस्किन अब हामीले नहो त भाइ धेरै जान्ने। जसले जतिलाई त बाल्दे पानी खनाइदिइहाल्छ मेरो फ्यानले, फेरि सस्किन अब हामीले नहो त भाइ धेरै जान्ने।
खै कहाँ गयो दाइ?
विगतको कति पानाहरू पल्टाउँदैछु ऱ्यापरहरूबाट मलाई हप्ता चाहियो, मलाई सब थोक चाहियो, कालो चस्मा नि चाहियो, तेरो दाइ जहिले आयो त्यसलाई गोली बस्छ ऱ्यापरहरूबाट मलाई।
यस्तै बबाल भएर टक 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 हानेर।